जाजरकोटको दूरदराजका गाउँमा अझै ढिके नुनको प्रयोग हुने गरेको छ। जिल्लाका नलगाड नगरपालिका वडा नम्बर 6, 10, 11, 12 र 13 का स्थानीयवासी अझै ढिके नुन प्रयोग गर्न बाध्य छन्। साल्ट ट्रेडिङ कर्पोरेसन जिल्ला शाखाले ग्रामीण क्षेत्रमा आयोडिनयुक्त नुन पुर्याउन नसक्दा यहाँका गाउँमा ठिके नुनको प्रयोग बढेको हो। नगरपालिकाको दल्लीमा रहेको डिपोबाट महिनामा 2 दिन आयोडिनयुक्त नुन वितरण हुने गर्दछ। महिनाको 2 दिन वितरण हुने उक्त नुन कहिले वितरण हुन्छ भन्ने सूचनाको अभावमा यहाँका ग्रामीण क्षेत्रका स्थानीय बासिन्दाले आयोडिनयुक्त नुन प्रयोग गर्न नसकेका हुन्। ढिके नुन गाउँकै बजारमा पाइने आयोडिनयुक्त नुन लिन 6 घण्टा हिँड्नुपर्ने बाध्यता रहेको नलगाड नगरपालिका 12 का वडा अध्यक्ष लालबहादुर खत्रीले बताए। आयोडिनयुक्त नुन प्रयोग गरेमा हुने फाइदाका विषयमा समेत स्थानीयवासी जानकार नहुँदा थप समस्या आएको हो। आयोडिनयुक्त नुन प्रयोगको फाइदाका विषयमा समेत स्थानीयवासीलाई जानकारी गराउन सके प्रभावकारी हुने उनको भनाइ थियो। प्राकृतिक चिकित्सालयको नामले परिचित म्याग्दीको बेनी नगरपालिका 4 स्थित तातोपानी कुण्डमा नुहाउन पुग्ने बिरामीको भिड लागेको छ। जाडो सिजन सुरु भएसँगै बिरामीको चाप बढ्ने गरेको र यस वर्ष पनि गत वर्षको भन्दा दोब्बरले चाप बढेको हो। अघिल्लो हप्ता मात्रै तातोपानी कुण्डमा 600 भन्दा बढीले स्नान गरेको कुण्ड व्यवस्थापन समितिले जनाएको छ। पोखरा पर्यटन बोर्डको 10 लाख सहित कुण्डको आम्दानीबाटै 4 करोड रुपियाँको लागतमा विभिन्न संरचना निर्माण गरेको व्यवस्थापन समितिले जनाएको छ। यो कुण्डमा वार्षिक 20,000 बिरामी आउने गरेको कुण्ड व्यवस्थापन समितिले जनाएको छ। नक्खु कारागारमा मनोसामाजिक अस्पताल बनेको छ। भवन निर्माणको काम अन्तिम चरणमा पुगेकोले केही महिनापछि नै अस्पताल सञ्चालनमा आउने जनाइएको छ। यो अस्पताल कारागारमा सञ्चालित पहिलो मनोसामाजिक अस्पताल हुनेछ। यस कारागारमा रहेको झण्डै 800 जना कैदीबन्दीमध्ये करिब 200 जना मानसिक रोगी रहेको जेलर टेकबहादुर केसीले बताए। उनले भने, मानसिक अस्पताल लगनखेलमा भएकोले पहिलेदेखि नै यहाँ मानसिक रोगी धेरै हुने गरेको पाइन्छ। उनी भन्छन्, त्यहाँको कारागार र कैदीबन्दी दुवैले यहाँ सरुवा खोजेका छन्। धेरै कारागारले मानसिक रोगीलाई सरुवा गरेर पठाएको उनी बताउँछन्। पहिले धुलिखेल स्थित कारागारमा मानसिक रोगीको चाप बढी हुने गरेकोमा अहिले नखु कारागारमा चाप बढेको छ। कारागारमा अहिले भएका मानसिक रोगीमध्ये कति कडा त कति नरम खालका मानसिक रोगबाट पीडित छन्। कतिपयले नियमित रूपमा औषधि खाइरहेका छन्, कतिलाई भने समस्या आउँदा तुरुन्त अस्पताल पुर्याउनुपर्छ। दोलखाको लामा बगरमा निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा कार्यरत एक चिनिया इन्जिनियरको मृत्यु भएको छ। बिगो गाउँपालिका वडा नम्बर 1 स्थित आयोजनाको ड्याम साइडमा साइड इन्जिनियरको रूपमा कार्यरत 49 वर्षीय चिनिया नागरिक सुनलिङ लङले काम गरिरहेको अवस्थामा आज बिहान 11 बजेतिर ड्यामको बाहिरपट्टिबाट अचानक खसेको ढुङ्गा लागेको कारण उनको मृत्यु भएको जिल्ला प्रमुख कार्यालयका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक रामेश्वर कार्कीले बताए। इन्जिनियर लङ गम्भीर घाइते भएपछि उपचारको क्रममा बाटोमा ल्याउँदै गर्दा उनको मृत्यु भएको उनले जानकारी दिए। आयोजनामा उनले ग्राउन्डिङ सर्किटको काम गर्दै आएका थिए। रुसमा राष्ट्रपति निर्वाचन बहिष्कारको आह्वान गर्दै प्रदर्शनमा उत्रिएपछि पक्राउ परेका विपक्षी नेता एलेक्सी नाभाल्नी रिहा भएका छन्। मस्कोमा गरिएको प्रदर्शनकै क्रममा पक्राउ परेका नावाल्नीमाथि लगाएका सबै अभियोग खारेज गरी रिहा गरिएको हो। नाभाल्नीको पार्टीले सन् 2011 देखि पुटिन विरुद्ध प्रदर्शन गर्दै आएको छ। नाभाल्नीलाई सन् 2017मा 3 पटक अनुमति बिनै र्याली निकालेको आरोपमा पक्राउ गरिएको थियो। चुनावमा धाँधली हुने गरेको भन्दै नाभाल्नीले निष्पक्ष चुनाव गर्नुपर्ने माग राख्दै प्रदर्शन गर्दै आएका थिए। निष्पक्ष चुनाव भए आफ्नो जित निश्चित भएको नाभाल्नीको दावी छ। नाभाल्नीमाथि आपराधिक गतिविधिमा संलग्न रहेको ठहर गर्दै चुनावमा भाग लिन प्रतिबन्ध लगाएको थियो, तर उनले आफूमाथिको आरोप राजनीतिक प्रेरित भएको भन्दै आएका छन्। दक्षिणी यमनको एडेन सहरका सरकारी कार्यालयहरू पृथकतावादी समूहले नियन्त्रणमा लिएका छन्। राष्ट्रपति अब्दरबुहु मन्सुर हादीको सेना र पृथकतावादी समूहबीच भिडन्त जारी छ। प्रधानमन्त्री अहमद बिन दागेरले पृथकतावादीलाई सत्ता कुको आरोप लगाएका छन्। सरकारी सेना र पृथकतावादी समूहबीच भएको सङ्घर्षमा कम्तीमा 10 जनाको मृत्यु भएको छ। सङ्घर्षमा दर्जनौं मानिस घाइते भएका छन्। यमनको सरकारले एडेनमा आफ्नो अस्थायी राजधानी बनाएको थियो। राजधानी सना भने हुती विद्रोहीले नियन्त्रणमा लिएका छन्। अहिले दुवै पक्षले आफ्नो सेनालाई कारबाही रोक्न अपिल गरेका छन्। सरकारी सुरक्षा फौजले छिमेकी अरब मुलुकहरूबाट भएको हस्तक्षेपलाई सुल्झाउन अपिल गरेको छ। सरकारी सेना र पृथकतावादी समूहबीच सङ्घर्षका कारण यमनमा लाखौं सर्वसाधारण प्रभावित भएका छन्।
नेपाली क्रिकेटको विवाद समाधानका लागि मोनिटरिङ कमिटी गठन गर्न आइसिसीले प्रस्ताव गरेको छ। सरोकारवाला पक्षहरूसँग छलफल गर्न काठमाडौँ आएको आइसिसीको टोलीले 5 सदस्यीय मोनिटरिङ कमिटी गठन गर्ने प्रस्ताव गरेको हो। आइसिसीका कार्यवाहक प्रमुख इमरान खाजुवा, डेभलपमेन्ट अफिसर विलियम ग्लेनराइट र अमर शेखको टोलीले गरेको प्रस्ताव अनुसार 5 सदस्यीय मोनिटरिङ कमिटीमा आइसिसीका तर्फबाट 3 जना सदस्य रहनेछन्। यसैगरी निर्वाचित नेपाल क्रिकेट संघ क्यानको तर्फबाट 1 तथा राष्ट्रिय खेलकुद परिषद राखेपका तर्फबाट 1 जना सदस्य रहनेछन्। उक्त कमिटीलाई चतुरबहादुर चन्द नेतृत्वको निर्वाचित क्यानले अनुमोदन गर्नुपर्नेछ। मोनिटरिङ कमिटीले क्यानको नयाँ विधान अनुसार जिल्ला क्षेत्र हुँदै केन्द्रसम्मको चुनाव गराउने जिम्मेवारी पाउनेछ। निर्वाचित क्यानले यसअघि आइसिसीद्वारा स्वीकृत विधान आफू खुसी संशोधन गरी सम्पन्न गराएको जिल्ला निर्वाचन पनि स्वत खारेज हुनेछ। आइसिसी टोलीले सोमबार सरकारी प्रतिनिधिहरूसँग पनि छलफल गरेपछि अन्तिम निष्कर्ष निकाल्ने बताएको छ।